हेलो नमस्ते, स्वागत छ बिआरएन युट्युब च्यानलमा। अनि आज चाहिँ म घरबाट अब पोखराको लागि यात्रा गर्दैछु। हामी बुढाबुढी घुम्नको लागि अब निस्किन लागेको, बिहे गरेपछि अब घुम्न जाने प्लान भयो र ऊ निस्किँदैछ र ऊ मम्मीसँग अब बिदा माग्दैछ, त्यहाँ गफ गर्दैछ र त्यसपछि हामी आज पोखराको यात्रामा हुनेछौँ। ल अहिले हामी सलाङघाट आइपुग्यौँ र रोक्दाखेरि मात्र भिडियो बनाएको छौँ।
बाटो धुलो भएर चाहिँ यहाँ रेनकोटहरू मास्क लाउने काम भइरहेछ। के छ त नयाँ बेहुली? ल ठिक छ है। यो चाहिँ हामी ठ्याक्कै अहिले पोखराको लागि निस्केको, यो बेनीघाट आइपुग्न लाग्यो है। यहाँ बेनीघाट अहिले सलाङघाटमा छौँ, बेला कटेर भिडभाड छ। अहिले समय कति 2:20 भयो। ल त। मुगलिन बजारमा चाहिँ चटपटे खाने रे। चटपटे के चटपटे हो यो? आदित्य पानीपुरी चटपट।
घाँटी कस्तो च्याप्पो भएको दुधले।
ल है चटपटे। छ त अनि घुमघाम
एकदम थकाइ लागिरहेको छ।
हो, पछाडि बस्दा नि थके लाग्यो, झन् पछाडि बस्दा थके लाग्छ है।
फाइनल्ली हामी रुममा आइपुग्यो। रुम यस्तो छ हौ मिस, के छ भाइ? यो रुम, यो बाथरुम, अनि यो रुमबाट यो रुम भयो होइन। त्यसपछि रुमबाट देखिने यो भ्यू, वाउ दामी छ। ल यो चाहिँ हामी बसेको रुमभित्रबाट बिहानको भ्यू है, पोखराको ट्याक्क लेक साइड फेवातालको बिहानको भ्यू यस्तो देख्न सक्नुहुन्छ।
पोखरा।
हामी मन्दिर जाँदैछौँ है।
आमा उता हेर्नु।
अँ।
त छैन नि, नगर पानी।
हजुर, त्यो चलाउनेलाई बहना बहना भन्छ।
गहनाको।
झरेपछि अहिले बनाउनु होला यहाँ। यहाँ अहिले टाइट छ क्या। हिजो एउटा इन्डियन गएको गएको गएकै भयो।
ल हामी आलबाराही मन्दिर चाहिँ यहाँ दर्शन गर्दैछौँ। पानी पर्यो हैन, त्यही भएर अब जानुपर्छ। त्यो ऊ लिनु पर्दैन प्रसाद, अक्षताहरू लिनु पर्दैन। ल पहिला साथीहरूसँग घुम्न आइएको थियो, अहिले बुढीसँग आइयो हैन। डेभिड फल्स त्यही नै हो गाइज। त घुम्दै घुम्दै कहाँ आइपुग्यो अरे? पुम्दीकोट। ल पुरै ल मम्मीको नि फोन आयो फेरि। ल हामी पुम्दीकोट आइपुग्यो। महादेवलाई चाहिँ बादलले यसरी छोपेको छ होइन, देख्न सक्नुहुन्छ यसरी। ठ्याक्कै यो कुहिरोले चाहिँ छोपेर होइन महादेवलाई। यता क्लियर छ। इन्डियनहरू चाहिँ धेरै छन् यहाँ घुम्न आउने। के छ, कस्तो हुँदैछ हो?
रमाइलो।
ल यता जाऊँ अब घुम्दै। यता पुरै बाजा बजाएर रमाइलो नै हुँदो रहेछ। ल ठिक छ, रमाइलो भइरहेको छ।
बाजामा
बिहेको याद आयो अरे उसलाई।
घुमौँ। अब हामी पोखराबाट कुस्माको लागि तयारी होटलबाट निस्किँदैछौँ। अब कुस्मा गइन्छ होइन, के छ? ल हामी चाहिँ होटलको यहाँ माथि बसेको, झोला ठुलो छ। बिस्तारै जाँदैछौँ, अब उतै भेटौँला है त। र हामी चाहिँ यो बिच ठाउँमा आएर चाहिँ खाना खान लागेका छौँ। ट्याक्क यस्तो भ्यू हेर्दै यहाँ थके लागेर बसिरहेछ म्याडम।
हेलो हेलो हजुर।
हेलो, यहाँ भ्यू हेर्दै यहाँ बसेर यहाँबाट नि देखिँदैछ फेवा ताल। हेर त
कहाँ?
उता उता हेर न ताल।
कता?
ऊ आऊ
ए उता, म त सिधा अगाडि हेरिरहेको।
फेवा ताल नै देखिँदैछ यहाँबाट ठ्याक्क। अझ मौसम क्लियर भएको राम्रो हुन्थ्यो। यस्तो भ्यू हेर्दै खाना खाने
हटस्पट छोड्नु न।
काम हुँदै। मन्दिरको बिचको पनि देखिरहेको क्या फेवा तालको। जुम गरौँ न, जुम गरौँ हो।
यो त मेनु चाहिँ हो।
ल आज
यो त मेनु चाहिँ हो,
क्लिफमा गएर बसिन्छ। अब उसलाई वाइफाई चाहिसक्यो।
मेनु हो यो त। हटस्पट छोड्नु न।
ल हस्, दिउँसो 2 बजे हामी खाना खाँदैछौँ। खाना खाएर अब कुस्माको यात्रा। ए यहाँ फेवाताल देखिन्छ है। फेवाताल हेर्दै यहाँ ट्याक्क लगाएर कस्तो नदेखेको फेरि इस खाना खाँदैछौँ। आज मौसम क्लियर नभएर। ल स्पेसल खाना। हामी चाहिँ ठ्याक्क यहाँ ल यसमा खाना खायो। अहिले हामी चाहिँ यहाँ कुस्मा आइपुग्यो। पानी पर्यो, घाम पनि लागिरहेछ। मा आइपुग्यो हामी कुस्मा। ल कुस्माको यो रुम चाहिँ यस्तो छ, the Cliff. यो कटेज के भन्छ यसलाई, कटेज रुम नै भन्छ होइन। यस्तो राम्रो छ, दामी छ, बबाल छ। ल यो बाथरुम यस्तो छ।
कस्तो टोइलेट त जानु पर्दैन।
हामी चाहिँ the Cliff कुस्मामा छौँ। यस्तो ठाउँ छ, यहाँको भ्यूहरू है त। Good morning. आज कति तेस्रो दिन हामी द क्लिफमा छौँ। बिहान भयो, अब बाहिर निस्किन लागेको। भ्यू हेर्नु होला कस्तो छ, कस्तो दामी छ है। ओ ल द क्लिफको यस्तो दामी ठाउँ छ। ल ल यो चाहिँ बन्जी खाने ठाउँ है। यहाँ यस्तो छ।
हामी आज the Cliff Nepal यो पर्वत कुसमा रहेको ठाउँमा छौँ र यहाँको व्यवस्था देख्न सक्नुहुन्छ, रमाइलो छ, एकदम चिल। यहाँ गार्डन टिकटक बनाइरहेछ। यो कटेज चाहिँ हामी बसेको कटेज, यहाँबाट खतरा खतरा भ्यू देखिन्छ है गाइस, देख्न सक्नुहुन्छ। ब्याकग्राउन्ड यस्तो छ, बबाल रमाइलो। यहाँ सरसफाइ कार्यक्रम हुँदैछ र गार्डन है। The Cliff Nepal तपाईँहरूलाई स्वागत गर्नुहुन्छ। दामी दामी ठाउँ छ, ल हेर्न सक्नुहुन्छ। यहाँबाट तलतिर पनि छ है, रमाइलो ठाउँ, यहाँ कटेज छ, यो बन्जी गर्ने ठाउँ है। यहाँबाट तलतिर तलतिर यस्तो दामी दामी ठाउँहरू छ, यता कटेजहरू, भिल्लाहरू। हाम्रो बसाइ एकदम राम्रो र रमणीय नै भएको छ। चिल उडिरहेको छ होला है, देख्न सक्नुहुन्छ। र हामी the Cliff रिसोर्टमा छौँ र हामी निस्किँदैछौँ। हामीले यहाँ चाहिँ केही पनि खेलेनौँ, केही गरेनौँ, फर्किन लागेको बसेर हामीलाई यत्तिकै रमाइलो भयो। अनि त्यसपछि यति नै हो, सेल्फी खेल्न बिर्स्यो भनेर भनिरहेछ। के भयो अरे? कहाँ छैन नि,
उतापट्टि पनि बन्दै रहेछ त्यो।
उता नि बन्दैछ। यो हामी पुल तर्दैछौँ, पुलबाट मुनतिर देख्न सक्नुहुन्छ यस्तो छ। यहाँबाट हो बन्जी हान्ने है, बेसी पुग्ने भनेको अब यहाँ आइसक्यो बन्जी हान्ने ठाउँ। हामी चाहिँ यही बन्जी हान्ने ठाउँ हुँदै हुँदै पुल वारपार पारी र वारी गर्नुपर्छ। राम्रो छ बस्नलाई, एकदम आराम रमाइलो, सबै सफा सुग्घर वातावरणदेखि सबै आनन्द छ, चिल छ है। ल यस्तो छ त्यहाँ, यो पराको भित्र हो हामी, माथि हो हामी बस्ने रिसोर्टहरू हेर्न सक्नुहुन्छ। यी लक्ष्मी। ल यो पछाडिको देख्नु भएको यो यहाँबाट हो बन्जी हान्ने, यहाँबाट चिल लाइफ गर्ने। मैले त हानिनँ डर लागेर होइन, अब अहिले खुलिएको छैन, डर त कहाँ लाग्नु नि, डर लागेको छैन नि। हामी चाहिँ हिँड्दैछौँ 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 र आजको अब हामी बागलुङ कालिकासम्मको यात्रा हुनेछ। बागलुङ त्यही नै हो, अब हेर्नुहोला, तपाईँहरू नि हेरेर इन्जोय गर्न सक्नुहुन्छ भिडियो हेरेर। ल है त, अहिलेलाई यति नै। बागलुङ र यतापट्टि बोर्ने झोला। मालढुङ्गाको के भन्ने खोइ
के थियो?
यताबाट गयो भने बेनी होइन, यताबाट गयो भने बागलुङ। अब हामी बागलुङ जाने होइन, यताबाट जाने।
पर्वत भयो होइन, यताबाट कालीगण्डकी हो।
कालीगण्डकी त कालीमै भएको रहेछ खोला। अनि
ल कालिका भगवती मन्दिर प्रवेशद्वार। हामी बागलुङको बागलुङ कालिका मन्दिर प्रवेश गर्दैछौँ। हामी बागलुङ आइपुग्यौँ। ल उसले ढोक्दैछ, म पनि ढोक्छु, यता पनि ढोक्नुपर्छ। ल ल हामी बागलुङ कालिकाको मन्दिर जाँदैछौँ। यहाँ पूजा गर्न रेडी भएर हिँड्दा छ। ल हामी आज तेस्रो दिन होइन, तेस्रो दिन कुस्माबाट बागलुङ कालिकाको मन्दिरसम्म
बाग्लुङ कालिकाको यात्रा।
यात्रा गर्दैछौँ पूजा गर्नको लागि। त्यसपछि हामी कहाँ जान्छौँ पूजापछि?
खाना खान।
ल ल ल के हो, कताबाट जाने हो? यताबाट।
हनुमानलाई ढोग्नु पऱ्यो नि।
जय हनुमान ज्ञान गुण सागर हनुमान जय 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 जय।
जुत्ता फुकाल्नु पर्ने।
ल हामी बागलुङ कालिका मन्दिर आइपुग्यौँ। अब देख्न सक्नुहुन्छ बागलुङ कालिका मन्दिर, यहाँ भक्तजनहरूको भिडभाड छ होइन। अब यहाँ ट्याक्क फोटोसोटो खिच्नुपर्छ, भिडियो खिच्नुपर्छ। ल पूजा गर्न रेडी भएर हिँड्दा छ। जुत्ता चप्पल यता राख्नुपर्ने रहेछ, अब जुत्ता चप्पल राख्ने अनि हिँड्ने है त। मन्दिरमा अब टिकटक भिडियो फोटो खिच्नेहरू टन्नै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यत्रो स्टिक मालढुङ्गामा छौँ र मालढुङ्गाबाट अब यो पारी पारी हुँदै हामी तानसेन पाल्पा हुँदै आजको यात्रा बुटवलसम्म जाने हामीले कुरा गरिसक्यो। अब ठिक छ, अब हेरौँ पानी यो पारी पारीको बाटो हुँदै जाने, यो फेरि पुल तलेर कालीगण्डकी तरेर यो पारी पारी हुँदै हामी बुटवलसम्मको यात्रा तानसेन पाल्पा हुँदै जानेछौँ।
बागलुङबाट गुल्मी हुँदै बुटोलतर्फको यात्रामा छौँ र यो बाटोमा चाहिँ देख्न सक्नुहुन्छ यो तिनमुखे पुल, जुन यो कुन तिनवटा जिल्ला जोडिन्छ होइन, यो गुल्मी यो तिनवटा जिल्ला जोडिने पुल यहाँ आइपुगेका छौँ, देख्न सक्नुहुनेछ। पुल चाहिँ हामीले टिकटकमा भाइरल भएको देखाएको थियौँ, आज आँखाले देख्न पाइयो यात्राको क्रममा। ल यहाँ एउटा चाहिँ हनुमान मन्दिर छ, त्यो मन्दिरबाट यसरी यहाँ पनि सानो मन्दिर र यो तिनमुखे पुल, यो चाहिँ गुल्मी अनि त्यसपछि गएर
हनुमान मन्दिर। ऊ यहाँ नि हुनुहुन्छ सानो मन्दिर हेर्नु त। बुटोल
जोड्ने पुल भनेर भनिएको छ। ल भाइरल पुल हेरौँ है। ल मेरो भिडियोलाई पनि भाइरल गरिदिनु। ल घुम्न आउनु होला। यी मान्छेहरू त्यहाँ बसेर टिकटक बनाइरहन्, हामी चाहिँ अब यात्राको क्रममा भएर बनाउन भ्याएको छैनौँ। अब हामी चाहिँ निस्किन्छौँ। चाहिँ अहिले तानसेन पाल्पा आइपुगेका छौँ र यो तानसेन पाल्पाको यो छेर्लुङ भन्ने ठाउँबाट हामी यो बाटो यात्रा गरिरहेको छौँ बुटोलको लागि र तपाईँहरूलाई म देखाउँदैछु।
रानी
यस्तो छ यो बाटो अनि यो यता यता जाने र तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ यो तानसेनको रानी महल है, एकदम नल तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले त आँखाले देखिसक्यौँ।
राजाले भयो।
ल यो तपाईँहरूको लागि यहाँ यस्तो धरापमा रोकेर गरिरहेका छौँ। यी काली गण्डकीको तिर, हामी यो तिरैतिर आएको हो है। हामी उहाँ मालढुङ्गादेखि यो सबै काली गण्डकीको तिरैतिर आएको र यो माथि देखिरहनु भएको तानसेन पाल्पा हो। हामी चाहिँ अलि तल आइपुग्यौँ। अब हामी बुटोलको यात्रामा छौँ र यहाँ तलबाट तानसेन पाल्पाको भ्यू पनि तपाईँले देखिसक्नु भएको छ। मैले हालिसकेको छु है। त्यही नै हो गाइस। अब यहाँबाट त्यही 35 किलोमिटर छ बुटोलको लागि हामी यात्रा गर्दैछौँ। यो बाटो हुँदै जाने हो र फेरि देख्न सक्नुहुन्छ तानसेन पाल्पाको मैले फेरि जुम गरेर हालिदिएँ। ल अब बुटोल पुगेर खिचौँ है त्यहाँनिर। यात्राको क्रममा हामी छौँ र अहिले हामी ठ्याक्कै कहाँ आइपुग्यौँ भन्दाखेरि सिद्ध बाबा मन्दिर आइपुगेका छौँ। र यहाँ यो सुरुङ मार्ग पनि बन्दै रहेछ र यस्तै सुरुङ मार्ग यो यहाँबाट गएर अलि अगाडि यो डाँडोभन्दा उतापट्टि निस्किने ठाउँ रहेछ। र तपाईँहरूले सिद्ध बाबा मन्दिर देख्न सक्नुहुनेछ। हामी थकित थकित अवस्थामा छौँ। पानी अलि परिरहेको छ, अहिले चाहिँ छैन, यहाँ चाहिँ रोक्यो होइन। अहिले हामी चाहिँ हिजो बेलुका बुटोल आइपुगेका। अब आज बिहान 9:30 भयो, म स्कुटर बनाउँदैछु। अब आज धादिङ बेसीको यात्रा हुन्छ। यो बुटोलको चोकहरू हो, हेर्नु, यही हो बुटोल बजार। अब आज यो हामी यहाँबाट एकछिनमा धादिङ बेसीको यात्रा गर्नेछौँ। फाइनली हामी हिजो बुटोल आइपुग्यौँ अनि यहाँ बस्यौँ। अब आज धादिङ बेसीको यात्रा गर्दैछौँ। ब्यागहरू प्याकिङ भइसक्यो। हामी बसेको रुम चाहिँ यो। अब सायद यो भ्लग यति नै होला। अब हामी यसलाई इन्ड गर्दैछौँ। अब सिधै धादिङ बेसी पुग्छौँ। त्यही नै हो गाइज।